हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म तोरीबारी गुम्बा आएको थिएँ, सालुगढाको, मेरो छोरीसँग भ्रमण गर्न आएको थिएँ। अनि मेरो छोरीको चाहिँ यो फर्स्ट टाइम हो भिजिट। अनि म चाहिँ यहाँनिर आइरहन्छु, तर पनि मलाई चाहिँ आउनु पुरा मनपर्छ। एकदम शान्त, सुन्दर। म यहाँनिर तोरीबारी गुम्बाको भ्रमण गर्न आएको छु। अनि यहाँ चाहिँ मेरो नानी छ,
हेलो।
छोरी छ यहाँनिर चाहिँ हो। हामी चाहिँ एकदमै, कस्तो लाग्यो नानी गुम्बा? राम्रो छ है। अहिले गुम्बा अहिले कति बजी? अहिले 1 बजी खुलिन्छ अरे हौ।
20 मिनट।
1 बजी खुलिन्छ अरे हो।
म घुम्छु ल माथि।
ल, जाउँ, माथि जाउँ। यसो गर्नुपर्छ। ल, जाउँ, यताबाट हिँड्छ, यताबाट हिँड्छ नानी पहिला। कता? ए, ल। यो चाहिँ तोरीबारी गुम्बा हो, एकदमै बहुत प्रसिद्ध तोरीबारी गुम्बा। अनि यहाँनिरको तपाईँहरूको मनोकामना पनि पुरा हुन्छ। नानी, यता आएर कस्तो लाग्यो यहाँ आएर?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो ठुलो छ नि। ल। हामी कति भाग्यमानी, अचानकनिर आउनु पायौँ हामी यो गुम्बामा, होइन नि? यति शान्त वातावरण छ अहिलेको टाइममा चाहिँ। हामीनिर यहाँनिर मेन डोर क्लोज रहेछ, किनभने चाहिँ सायद केही होला, ब्रेक रहेछ अहिले चाहिँ हो। अनि चाहिँ हामी चाहिँ यहाँ बाहिर बाहिर दौड मार्ने भनेर चाहिँ हामी दौड मार्दैछ।
तपाईँहरू पनि अगर सिलगढी आउनुभएको छ अनि एउटा पिसफुल प्लेसमा भ्रमण गर्न चाहनुहुन्छ भने सिलगढीको तोरीबारी गुम्बा आउनुहोला, भिजिट गर्नुहोला। तपाईँको मन शान्ति रहन्छ। त्यही कारणले you must visit this place. So आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye, take care everyone.